दर्शकवृन्द नमस्कार। जिल्ला अदालतको आदेश विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निवेदन उच्च अदालतमा दर्ता। अब के होला रविको मुद्दा, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। कानुनको उपयोग गर तर दुरुपयोग नगर। नक्खु कारागारमा रविले अब यस्तो गर्न नपाउने, आखिर के हो त, आउनु यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, प्रचण्ड र विप्लव भेटवार्ता, विप्लव निवास पुगे प्रचण्ड, आखिर किन पुगे त, आउनुहोस् यसमा पनि विशेष खबर छ। उज्यालो नेपाल अभियानमा साथ दिन बेलायतवासी नेपालीहरूलाई कुलमानको आह्वान। दर्शकवृन्द, आज के भयो सुन चाँदीको मूल्य अभाव, आउनुहोस् यसमा पुरा खबर। 48 लाख बराबरको भे बरामद आखिर कहाँ गरियो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। मङ्गल ग्रहमा भेटियो डाइनोसरको अन्डा, वैज्ञानिकहरू थप अनुसन्धान गर्दै। नक्खुमा स्टन्ट गर्न पाउने छैनन् रविले, आखिर किन यस्तो गरियो त, आउनुहोस् यसमा पनि विशेष खबर छ। विश्वासको मत नलिएको विषयमा प्रधानमन्त्री ओलीलाई सर्वोच्चले सोध्यो 4 प्रश्न। उपसभापति र महामन्त्रीसँग देउबाको छलफल, आखिर के हुँदैछ त छलफल, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, तारकेश्वर इभी माइक्रो बस साङ्ला खोलामा खस्यो। दर्शकवृन्द, शिक्षा विधेयक शिक्षा महासङ्घ आजदेखि आन्दोलनमा, प्रधानमन्त्री, शिक्षा मन्त्री, प्रमुख सचेतकलाई ध्यान आकर्षण पत्र बुझाउँदै र गुन्डागर्दी संलग्न आरोपमा रेस लामा पक्राउ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा दिएको निवेदन दर्ता भएको छ। उच्च अदालत बुटोलमा आज दर्ता भएको निवेदनमा सुनवाईका लागि यसै भदौ 11 गते पेशी तोकिएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेले बिगो जम्मा गर्दा पनि रिहा गर्न अस्वीकार गरेपछि रवि उच्च अदालतमा गएका हुन्। जिल्ला अदालत कुनै पनि आदेश चित्त नबुझे त्यस विरुद्ध उच्च अदालत जान पाइने कानुनी व्यवस्था छ। लामिछानेले बुटोलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाको बिगो दाबीबाट छुटकारा दिलाई थुना मुक्त गर्न मागसहित निवेदन दिएका थिए। उक्त निवेदन साउन 26 गते जिल्ला अदालतले माग बमोजिम नहुने भनेको थियो। लामिछाने सहकारी रकम हिनामिना गरेको भनेको बिगो दाबी बराबरको ब्याङ्क ग्यारेन्टी बुझाइसकेकाले यो मुद्दामा छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेका थिए। उनले अदालतमा 2,74,84,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी निवेदनसँगै बुझाइसकेका छन्। लामिछानेले आफ्नो भागको बिगो बराबरको रकम दाखिला गरिसकेकाले रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दर्शकवृन्द, सर्वोच्च अदालतले पनि उच्च अदालतका आदेश सदर गरेको थियो। उनी हाल ललितपुरको नक्खु कारागारमा छन्। उनका विरुद्ध कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारी ठगीका मुद्दा छन्। कास्कीमा सहकारी ठगी र सङ्गठित अपराधका अलावा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर भएको छ। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण मुद्दाका कारण उनको सांसद पद पनि निलम्बन भएको छ। रविले बिगो रकम नै बुझाइसकेपछि अब उनलाई थुनामै राखिरहनु न्यायोचित नहुने भन्दै संसददेखि विभिन्न वरिष्ठ कानुनविद र संविधानहरूले धारणा व्यक्त गरिरहेका छन्। रवि विरुद्धको अभियोग पनि वित्तीय कारोबारसँग सम्बन्धित भएकाले यो जमानत योग्य हुने उनीहरूको तर्क रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियान साथ दिन बेलायतवासी नेपालीलाई आह्वान गरेका छन्। लन्डन नजिक क्याम्पटन पार्कमा तमुधी युकेद्वारा आयोजित 16औं नेपाली मेलाले सम्बोधन गर्दै घिसिङले बत्तीको उज्यालोले मात्र नभएर नेपालको समग्र क्षेत्रमा उज्यालो ल्याउनका लागि उज्यालो नेपाल अभियान सुरु गरिएको बताएका छन्। उनले उक्त अभियानमा साथ र सहयोग गर्ने सबैले आग्रह पनि गरेका छन्। खाडी मुलुक साथै अमेरिका र युरोपका विभिन्न मुलुकहरूको भ्रमण गरेर बेलायत आइपुगेका घिसिङले 2072 सालको संविधान एनआरएन नागरिकताको प्रावधान रहे तापनि 10 वर्षसम्म कानुन बन्न नसकेकाले त्यो कार्यान्वयनमा आउन नसकेको बताएका छन्। अब थप ढिला नगरिकन यसलाई छिटोभन्दा छिटो कार्यान्वयन ल्याउनुपर्छ उनको भनाइरहेको छ। घिसिङले सगरमाथा भगवान गौतम बुद्ध र गोर्खाले नेपालले संसारभरि चिनाएको बताउँदै गोर्खा सैनिकहरूको माग जति सक्दो चाँडो पुरा गर्न आग्रह पनि गरे। यसपटकको नेपाली सधैँको नेपाली भन्ने मूल मर्म अनुरूप वंशजको नागरिकताको निरन्तरताको विषयमा आफ्नो पूर्ण समर्थन रहेको उनले बताएका छन्। भर्खरै गरिएको एक अध्ययनले नेपालीले पठाएको $1ले नेपालीको अर्थतन्त्र $2 भन्दा पनि बढी योगदान गरिरहेको देखाएको जनाउँदै घिसिङले संसारभरि रहेका प्रवासी नेपालीहरू नेपालको ठुलो एसेट सम्पत्ति भएको बताएका छन्। एनआरएनलाई नेपाली सरह नेपालमा लगानी गर्ने वातावरण बनाउन पनि उनले आग्रह गरे। उनले नेपालको रूपान्तरणका लागि आवश्यक परे स्वदेश फर्कन तयार रहन पनि आग्रह गरेका छन्। दर्शकवृन्द, यता सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व पक्षका लागि अहिले नखो कारागारमा छन्। उनलाई सहकारी र सङ्गठित ठगीको आरोप लागेको छ। सरकारले लगाएको आरोपलाई अहिले नै गलत भन्न नसकिने भन्दै अदालतले पनि उनलाई पूर्व पक्षका लागि थुनामा पठाएको छ। तर लामिछाने र उनको दल रासपाले राजनीतिक पूर्वाग्रहका आधारमा थुनिएको आरोप लगाइरहेका छन्। रवि अहिले सरकारको आदेशमा थुनामा परेको होइनन्, न्यायालयले नै थुनामा पठाएको। तर सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी ल्याइएका आरोप र सोही आधारमा भइरहेको कानुन कारबाहीले नेपाल न्याय प्रणाली आधारभूत सिद्धान्तमाथि भने केही प्रश्न खडा भएको छ। जनताबाट निर्वाचित प्रतिनिधि अझ संसद चौथो ठुलो दलका सभापतिलाई ठगीको आरोपमा लामो समयसम्म थुनामा राख्ने आदेशले कानुनी कठोरतालाई पुष्टि गरेको छ। उनीमाथि लागेको आरोप कति सही हो या गलत भन्ने त न्यायिक निरूपणपछि प्रष्ट हुने नै छ। तर सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा समेत मेलमिलाप हुन सक्ने नजिर एकातिर छ भने अर्कोतिर धरोटी बुझाएर छुट्टा पाउने व्यवस्था छ। तर रविले त्यो पाएका छैनन्। कतिसम्म भने उनले आफूमाथि दाबी गरिएको बिगो समेत बुझाउन तयार भइसकेका छन्। तर जिल्ला अदालतले त्यसलाई स्वीकार नगरी विरोधाभास सिर्जना गरेको छ। उनी कहिलेसम्म कारागारमा बस्छन् भन्न सकिने अवस्था छैन। पटक पटक प्रधानमन्त्री भइरहेका र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले समेत रविलाई थुनामै राखेर मुद्दा टुङ्गो लगाउनु पर्ने आवश्यकता नरहेको बताइरहेका छन्। तर उनको भनाइ केवल राजनीतिक हो। कानुनी हिसाबले रविलाई अब थुनेर नै मुद्दाको टुङ्गो लगाइनेछ। दाहालको भनाइले कता कता अदालत पनि राजनीतिबाट प्रभावित भएको हो कि भन्ने आशंका जन्माएको देखिएको छ। दर्शकवृन्द, भलै उनले रविलाई राजनीतिक प्रभावमा पारेर अदालतले थुनामा पठाएको भनेर चाहिँ भनेको छैनन्। रवि अहिले रूपन्देही सहकारी ठगी आरोपमा थुनामा परेका छन्। यसका अतिरिक्त काठमाडौँ, चितवन र पोखरा विभिन्न सहकारी को बचत अपचलन संलग्न भएको अभियोग मुद्दा विचाराधीन छ भने पर्सामा समेत एउटा मुद्दा प्रक्रियामा छ। धेरै ठाउँमा रहेको मुद्दाले प्रतिवादीका लागि कानुनी प्रतिरक्षा गर्न जटिल हुन्छ। रविलाई थुनामा राखेपछि सहकारी बचतकर्ताले रकम फिर्ता पाउने होइन, बरु मुद्दाको प्रक्रिया लम्बिने मात्र होइन, रविले आफ्ना तथ्य सङ्कलन गर्न समेत समस्या हुन्छ। फरक फरक क्षेत्र अधिकार मुद्दाहरूको सामना गर्नुपर्दा कानुनी परामर्श, प्रमाण सङ्कलन र प्रतिरक्षा रणनीति निर्माण ठुलो बाधा उत्पन्न हुन्छ। यो अवस्थाले कानुनी प्रक्रियालाई प्रतिवादीलाई थर्काउने र कमजोर बनाउने रणनीति राजनीतिक उपकरणका रूपमा प्रयोग गरिएको हो कि भन्ने आशंका गर्न सक्ने थुप्रै ठाउँ रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवलाई भेट्न उनको निवासमा पुगेका छन्। चन्दको सचिवालय अनुसार प्रचण्ड सोमबार बिहान ललितपुरको हरिसिद्धि स्थित निवासमा पुगेका हुन्। महासचिव चन्दले प्रचण्डलाई फुल दिएर घरमा स्वागत गरेका थिए। दुई नेताबीच पार्टी एकता विषयमा छलफल हुने बताइएको छ। माओवादी स्थायी कमिटी बैठकले नेकपासँग एकता गर्ने निर्णय गरेको थियो, तर एकताका लागि कार्यदल गठन हुन सकेको छैन। नेकपाले भने भदौ 22 गते बस्ने पार्टी केन्द्रीय समिति बैठक एकताबारे निर्णय गर्ने तयारी गरेको छ। त्यस्तै आजको भेटमा पछिल्लो राजनीतिक गतिरोधबारे पनि छलफल हुने बताइएको छ। दर्शकवृन्द, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले विद्यालय शिक्षा विधेयक 2080मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आजदेखि पुनः आन्दोलन सुरु गरेको छ। राजधानीमा शुक्रबार पत्रकार सम्मेलन गर्दै महासङ्घले आन्दोलन घोषणा गरेको थियो। आन्दोलन अन्तर्गत आज प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त तथा राजनीतिक दलहरूका प्रमुख सचेतकलाई ध्यान आकर्षण पत्र पेश गर्ने कार्यतालिका रहेको छ। महासङ्घ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारले कमजोर बनाएको बताएका छन्। गत वैशाख एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो, तर भदौ 6मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमतिसहित विज्ञता सम्झौता कार्यान्वयन नभएकोले महासङ्घ पुनः आन्दोलनमा होमिएको अध्यक्ष सुवेदीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले गुण्डागर्दीमा संलग्न आरोपमा दोलखाको बेतेश्वर गाउँपालिका वार्ड नम्बर 3 घर भएका गोपाल मोक्तान उर्फ रेस लामाले पक्राउ गरेको छ। आइतबार साँझ उनलाई चाबेलबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसएसपी विश्व अधिकारीले रातो पार्टीले बताएका छन्। लामाले भदौ 4मा 32 पुतली स्थित बाजेको सेकोमा एकजना युवकलाई कुटपिट गरेका थिए। युवकको जाहेरीको आधारमा उनी विरुद्ध अभद्र व्यवहार मुद्दामा पक्राउ पुर्जी जारी भएको थियो। आरोपी विरुद्ध प्रहरी वृत्त गौशाला अनुसन्धान गरिरहेको छ। लेनदेन विवादमा लामाले युवकलाई कुटपिट गरेका हुन्। दर्शकवृन्द, सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासमत नलिएको विषय परेको रिटमा छलफलका लागि भदौ 11 गते दुवै पक्षलाई बोलाउँदै सरकारलाई 4 प्रश्न गरेको छ। आइतबार न्यायाधीश सुनिल कुमार पोखरेल इजलासले अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने विषय छलफलका लागि दुवै पक्षलाई बोलाएको छ भने 4 बुँदामा सरकारको जवाब पनि माग गरेको छ। इजलासले सोधेका प्रश्नहरू: 1 नम्बर, नेपालको संविधान धारा 100 को उपधारा 2 मा भएको व्यवस्था बमोजिम विपक्षी प्रधानमन्त्री नेतृत्व गरेका सरकारमा सहभागी नागरिक उन्नति पार्टी मिति 2082 3 महिना 22मा सरकारले दिएको समर्थन फिर्ता लिएको र सोको 30 दिनभित्र प्रधानमन्त्री प्रतिनिधि सभाको विश्वास मत नलिएको अवस्थामा सरकारको वैधानिकता प्रश्न खडा भई त्यसको सरकारले काम चलाउ सरकार परिणत गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो वा होइन? 2 मा विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नभएको तर सरकारले समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा समेत संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई सोको परिपालनको अभाव अन्तरिम आदेश जारी हुन सक्ने हो वा होइन? सरोकारवाला कायम गरी पाऊँ भनी छलफलमा सरिक हुन आउनु भएको नागरिक उन्नति पार्टीको अध्यक्षको निवेदन साथ प्रतिनिधि सभाको सभामुखले लेखेको पत्र प्रतिलिपि बेहोराबाट निजको दल वर्तमान सरकारले दिएको समर्थन फिर्ता लिने भनी मिति 2082 03 22मा पत्र लेखेको 30 दिन पश्चात उक्त पत्र बदर गरी पार्टीको मिति 2082 4 महिना 30को निर्णय बमोजिम वर्तमान सरकारले समर्थन रहेको भन्ने उल्लेखित बेहोरा समेतले विपक्षी प्रधानमन्त्री विरुद्ध संविधान धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकृत भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो वा होइन? र 4 नम्बर बुँदामा नेपालको संविधान धारा 100 को उपधारा 2 ले व्यवस्था बाध्यता प्राकृतिक हो वा सरकारमा सहभागी दलहरूको प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत वा अल्पमतको अङ्कगणित सापेक्ष मात्र आकर्षित हुने भई अन्तरिम आदेश जारी हुन सक्ने नसक्ने के कस्तो अवस्था हो? माथि हुने संवैधानिक प्रश्न सम्बन्धमा दुवै पक्षको कुरा सुनि अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा मिति 2082 5 महिना 11 गतेको सुनवाईका लागि अग्राधिकार दिई विपक्षलाई सूचना दिई नियमअनुसार पेश गर्नु अदालतको आदेश रहेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको उपसभापति र महामन्त्रीसँग बैठक गरिरहेका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति उपसभापति उम्मेद्वार र उपसभामुख इन्दिरा राणा माथिको पदीय आचरण विपरीत कार्य गरेको भन्दै हटाउन भइरहेको गृह कार्यबारे छलफल गर्न देउवाले पार्टीको उपसभापति र महामन्त्रीलाई मात्रै बोलाएर छलफल गरिरहेका छन्। देउवा निवास बुढानीलकण्ठमा हुने बैठकमा उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाइएको हो। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले आफूले बैठकमा नबोलाइएको जानकारी दिइन्। मलाई बैठकमा बोलाइएको छैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मङ्गल ग्रहले सधैँ आफ्नो रहस्यले वैज्ञानिकहरूलाई छक्क पारिरहेको छ। अहिले फेरि यसो पनि त्यस्तै भएको छ। नासाको क्युरियोसिटी रोभरले मङ्गल ग्रहमा डाइनोसरको अन्डाको निशाना फेला परेको छ। वास्तवमा यी चिन्हहरू त्यहाँ चट्टानहरूमा छन्, जुन चट्टानहरू डाइनोसर अन्डा जस्तै देखिन्छन्। क्युरियोसिटी रोभरको यो खोजले वैज्ञानिकहरूको जिज्ञासा बढाएको छ। यो खोज माउन्ट सार्पको ढलानमा रहेको गेट्स भल्स रिजको the बक्सवर्स नामक क्षेत्रमा गरिएको थियो। मङ्गल ग्रहका यी चट्टानहरूमा नस जस्तो दरार र रेखाहरू छन्, जसले ग्रहको विगतको सम्झना गराउँदछ, जब यहाँ नदी र तालहरू बहेका थिए। तिनीहरूको स्थिर संरचना र उठेको आकारले सङ्केत गर्छ कि यहाँ कुनै समय आर्द्रता थियो, जुन बिस्तारै सुकेको थियो। वास्तवमा क्युरियोसिटी रोभरले आफ्नो उच्च प्रविधि उपकरणहरू साथ मङ्गल ग्रहको सतहको गहिरो अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, बर्दियाबाट सशस्त्र प्रहरीले 48 लाख रुपियाँ बराबरको इलेक्ट्रोनिक चुरोट भेप बरामद गरेको छ। मधुबन नगरपालिका 8 फुलराम चोकबाट मध्यराति भेपका 8वटा कार्टुन बरामद गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डिएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उनका अनुसार ती कार्टुन 1920वटा भेप थिए। विशेष सूचनाको आधारमा खटिएको बिओपी शक्तिपुरबाट खटिएको टोलीले भेप बरामद गरेको हो। भेप 48 लाख रुपियाँ बराबर रहेको डिएसपी थापाले बताएका छन्। दुईवटा साइकलमा भारततर्फ लग्दै गर्दा सशस्त्र प्रहरीलाई देखेपछि आरोपी फरार भएका हुन्। यता बरामद भेप आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा बुझाउने प्रक्रिया रहेको सशस्त्र प्रहरी बलले जनाएको छ।
दर्शक बिरेन आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। तारकेश्वर नगरपालिका 7मा आज बिहान इभी माइक्रोबस साङ्ला खोलामा खसेको छ। काठमाडौँ नुवाकोट सडक खण्डमा गुड्ने बागमती प्रदेश 06 001 ज 0562 नम्बरको माइक्रोबस खोलामा खसेको हो। चार्जिङ स्टेसनबाट बस पार्क जाने क्रममा माइक्रो खाली भएको कारण कुनै पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। दर्शक बिरेन आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। साताको दोस्रो कारोबार दिन नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट आएको छ भने चाँदीको मूल्य सामान्य वृद्धि भएको छ। आइतबार नेपाली बजारमा प्रति तोला छापावाला सुनको मूल्य 1,97,500 रहेको थियो। त्यस्तै सुनको मूल्य तोलामा 300ले गिरावट आई 1,97,200 कायम भई कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य तोलामा 5 रुपियाँले वृद्धि भएको छ। चाँदीको मूल्य तोलामा 2350 रहेकोमा आज मूल्य वृद्धि भई 2355 कायम भई कारोबार भइरहेको सुन चाँदी महासङ्घले जनाएको छ।